डिग्री PhD गर्न सक्नुहुन्छ। उहाँलाई हाम्रो यो चलचित्रकर्मी सङ्घ लगायत किराँत याक्थुङ चुम्लुङबाट पनि उहाँलाई सहयोग साथ रहनेछ भन्दै आजको यो हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि सेवारो नगर्नु दुई शब्द यही टुङ्गाउन चाहन्छु। सेवारो।
हामीले र यसै गरी नै उहाँ प्रेरणाको स्रोत बनिरहनु हुनेछ। आगामी दिनहरूमा पनि अब 11 मात्रै त नहोला, 12 होला, ब्याचलर होला। अनि त्यहाँ ती क्लासहरूमा पनि उहाँले आफ्नो अग्रता हासिल गर्दै जानुहुनेछ र अग्रता हासिल सफलता प्राप्त गर्दै।
Aingkon lajong kinben thosudimba choknere लागि याक्थुङ युवा मञ्च, सरी, याक्थुङ चलचित्र कर्मी सङ्घ थोसुदिम्बा चन्द्र फुरुङ्गो आताङबेन इत्लादेन हो ताइङ चोके नेवाबा पेदिनु।
केन्द्र सम्पूर्ण पदाधिकारीज्यूहरू, म इन्द्रबहादुर सोझेलको तर्फबाट र सम्पूर्ण झापा जिल्ला किराँत याक्थुङ चुम्लुङको तर्फबाट सम्पूर्णलाई सेवारो टक्राउन चाहन्छु। सेवारो। विशेष भन्नुपर्ने खासै छैन, अगाडि नै वक्ताहरूले बताइसक्नुभएको छ। हामी याक्थुङहरू भाषा, संस्कार, संस्कृति।
यहाँहरूलाई सबैलाई सेवारो नमस्कार। श्री सेसेहाङ फ्याक ज्यूलाई बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं याक्थुङ चलचित्र सङ्घका अध्यक्ष र डायसमा आसीन सबै कलाकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई फक्ताङलुङ सयम यो झापा जिल्लाको तर्फबाट यहाँहरूलाई सबैलाई फेरि पनि लुम्मेन्दिङ सेवारो भन्न चाहन्छु। स्वीकार्नु सेवारो। र स्पेसल्ली भर्खरै कक्षा 11 मा सब
मादेन 18 महिना मेसाक्तुबा नाना हनुवाया। तबिन्दार मादेन 18 महिना मेसाक्तुबा नानिवाया 25-26 सालले। गंगा लिङ्खिममेन 36 महिना मेसाक्तुबा चन्द्र गोरी हो अन्नाम हनुवाया। होम्बेल्ले आल्लो आनी 50 किलेक्तरे लो आनी आतेखुम आबातुम थिकथिकको आलेक्सुमिला।
Tiktik pale.
यसले गर्दाखेरि त्यो कुराहरू त्यहाँबाट सिकेर आएर हामीले घरमा प्रयोग गर्ने र हाम्रा चलचित्रकर्मीहरूलाई होस्टेमा आएपछि हामी तपाईँले पनि सहयोग गर्यौँ भने उहाँलाई पनि प्रेरणा आउँछ र हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो मुन्दुमहरू पनि विकास हुन सक्छ। त्यसले गर्दाखेरि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी साँच्चै भनौँ भने यो रम बियरहरू खानुभन्दा हाम्रो चलचित्रकर्मी साथीहरूलाई 200-400 200-400 गरेर पनि हामी 2-4 हजार जनाले चाहिँ सहयोग गर्यौँ भने एउटा फिल्म बन्न सक्छ र त्यो हाम्रो एउटा संस्कृति बन्छ, एउटा हाम्रो संस्कार बन्छ, त्यो एउटा हाम्रो इतिहास बन्छ। त्यो इतिहासबाट हामीले केही पाठहरू पढ्नुपर्छ, सिक्नुपर्छ। तर यहाँ केवल अहिले पनि हाम्रो याक्थुङबाहरूमा एउटाले केही गर्न खोज्छ, अर्कोले विरोध गर्ने र एकले अर्कालाई तानातान गर्ने र आफूमाथि उठ्नु नचाहने खालको प्रवृत्तिहरू हामी तपाईँमा छ। यसले गर्दाखेरि हामी जबसम्म एक भएर आफ्नो भाषाको, लिपिको, संस्कारको, संस्कृतिको बारेमा अगाडि बढ्दैनौँ, तबसम्म हामी देशद्रोही, तपाईँको यो के भन्छ, के अरे, समाजमा विखण्डन ल्याउने, समाजमा विकृति ल्याउने त्यस्तो खालको आरोपहरू लागिरहेको छ। त्यो आरोपहरूलाई तपाईँ हामी आफैले पुष्टि गरिरहेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरू आदाङबा आदाङमाहरू सबैलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने राम्रो काममा नो याम्बको जम्मा फाँसी, जम्मा दिक्कोसी एकेले थोडारो आफे आफे आरुङा सिमानु वालाहरू भने अरू याके यी भाइ फुटे गभा टुटे भने जस्तो हामी चाहिँ फुट्यौँ भनेदेखि अरूले लुट्छ र हामीलाई काम गर्न दिँदैन र हामी भाषाको कुरा गर्छौँ, लिपिको कुरा गर्छौँ। यसले गर्दाखेरि म एउटा विनम्र के अनुरोध गर्न चाहन्छु भने हाम्रो किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला समितिको अध्यक्ष सेसेहाङज्यूले जुन बोर्ड फर्स्ट भएर 11मा उत्तीर्ण भएको छ, उहाँलाई अब अझै त्योभन्दा माथि शिक्षा हासिल गर्नको लागि उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै उहाँले प्राप्त गर्नुभएको ज्ञान तपाईँ हामीले पनि सिक्नको लागि।
बोर्ड परीक्षामा राम्रो नतिजा बोर्ड टप एवं झापा जिल्ला किराँत याक्थुङ चुम्लुङका अध्यक्ष आदरणीय सेसेहाङ फ्याकज्यू र यहाँ उपस्थित बुद्धिजीवी समाजसेवीज्यूहरू, साथै फक्ताङलुङ सांस्कृतिक मञ्चका पदाधिकारीज्यूहरू र निर्माता एवं कलाकारज्यूहरू, पालङ सामाज्यूहरू, पालङ सावाज्यूहरू, नायक नायिकाज्यूहरू र हामीलाई यसरी भिडियो बनाइरहनु हुने, मैले उहाँलाई अहिलेलाई पत्रकार भने, अब भिडियो पत्रकारज्यू।
हामी लिम्बू याक्थुङबाहरू भनेको चाहिँ समग्र विश्वमै एउटा यस्तो जाति हो जसको चाहिँ भाषा, लिपि, संस्कार, संस्कृतिदेखि लिएर धर्म पनि आफ्नै छ। त्यसैले चाहिँ हामीले चाहिँ संरक्षण गरौँ भनेर म अहिले याक्थुङ्गा भाषा बोल्नु नजान्ने भए तापनि म लागिरहेको छु। म आफ्नो जाति, आफ्नो समुदायको लागि म बलिदान दिन पनि म तयार रहेर पछिल्लो समय पहिचानको आन्दोलनमा म कुदिरहेको छु। र मैले पछिल्लो
Selemso numa mungmama he ekeang khamle khungsama le iksabing khamle nimedet nensang sima no hingma nimedet nensang lasari yukma napyobaro asiang ani khamyobaro. Iksabing khamle anthong nela munonang ani khamlong nela kusung kingnang khapung loa ekene raja sapung loa sonde raja sia sasia apsungaro ningma soba nasungaro panjummo samma ayobaro semu hinanga asewaro. Adangba adangba seko khilare angga muchenung sapungba sanesi tajinga yukunglo arboile khang ani samila oksa samma sukte keloba adangba adangsiro yukungba konin je thebale anige Yakthung panangba yakha thithibo the tajinga niko keloba panile ba thi kusing adangba adangsiro yukungba Kenirung kon mande kenirung ro sapla kenirung bile bhawan hai nibra khomai sakmong ro kusung imur lagi yo khongba ro tangse. Lo lati samila samileran khamingwa ambunge hau ambunge.
Yakthung चलचित्रकर्मी सङ्घले के के गर्ने त, यसका उद्देश्यहरू के के हुन् त, यसका काम कर्तव्यहरू के के हुन् त भन्ने कुराहरू हामी पनि भर्खरै अध्ययन गर्दैछौँ। विशेष त मूलत हामीले याक्थुङ संस्कार संस्कृतिजन्य चिजहरू उत्पादन गरिरहेका छौँ। हामीले उत्पादन गरेका कन्टेन्टहरू उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन। हामीले उत्पादन गरेको हाम्रो कन्टेन्टहरू, संस्कार संस्कृतिजन्य चिजहरू संरक्षण, सम्वर्धन र त्यसको साथसाथै त्यसलाई प्रवर्धन गर्दै लैजानु पनि महत्त्वपूर्ण कुरा हुन्छ। र हामीले गरेका संस्कार संस्कृतिजन्य लगायत अन्य विधाका हामीले उत्पादन गरेका, हामीले क्रिएट गरेका कन्टेन्टहरूको सही मूल्याङ्कन भएको छ कि छैन, त्यसको मिसयुज भएको छ कि, त्यो गलत तरिकाले युज भइरहेको छ कि भन्ने कुराहरू पनि भोलिको दिनमा यो सङ्गठनले, यो समितिले अवश्य पनि निराकरण गर्नेछ भन्ने पनि आशा राखेको छु मैले। कन्टेन्टहरू निर्माण गर्नु मात्रै ठुलो कुरा होइन, हामीले निर्माण गरेका कन्टेन्टहरूको संरक्षण, सम्वर्धन र थप प्रवर्धन गर्दै लानुमा याक्थुङ चलचित्रकर्मी सङ्घले एउटा भूमिका खेल्नेछ। र यहाँ आज जति पनि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू उपस्थित हुनुभएको छ, सम्पूर्ण प्रतिनिधिज्यूहरूले हामीसँग, हामीलाई माया गरेर, चलचित्रकर्मी सङ्घलाई माया गरेर यहाँहरूले पनि हामीसँग साथ सपोर्टमा जुट्नुहुनेछ भन्ने।